यो गत 3-4 दिनदेखि मेरो विचारमा जुन राइड सेयरिङको विषयमा चाहिँ विरोधमा गण्डकी प्रदेश गण्डकी यातायात गण्डकी प्रदेश अन्तर्गतको यातायात सङ्घले चाहिँ जुन कुराको चाहिँ विरोध गरेर आन्दोलन गरिरहेको छ होइन, यातायात बन्द गरेको छ। नेपाल अधिराज्यभरि काठमाडौँमा पनि त्यसको असर पर्यो अरे है। हाम्रो यहाँ चितवनतिर त चलिरहेको जस्तो लाग्छ मलाई, म त बजारतिर छैन, यता चाहिँ चलिरहेको छ है, अटोहरू म्याजिकहरू चलिरहेको छ। अब स्कुटी बाइक त निजी नै भइहाल्यो। तर एउटा कुरा के विरोध गर्नु ठिक छ, ठिक छ, यो माने भनिरहेको छु कि पठाओ, इनड्राइभ, टुटोल यिनीहरू नेपाली प्रोडक्ट होइन, तर यातायात भनेको कुरा जनतालाई सर्वसुलभ हुनुपर्छ क्या। अहिले नेपालको सबभन्दा बिग्रेको भनेको नि यो बहुदल आएपछिको यातायात नै हो। म अझै पनि थाहा पाउँछु, म साझा यातायातमा चढेको छु क्या। यहाँ हाम्रो यो मेघौलीसम्म चाहिँ काठमाडौँबाट मेघौलीसम्म चलेको थियो। 46 साल पछि पनि 49, 48, 49 सालसम्म मेरो विचारमा यताबाट जान्थ्यो। म साझा यातायातमा गएको छु काठमाडौँ। मित्सुबिसीको यति लामो बस नेपालको पूर्व पश्चिम नेपालको कुना कुनामा तपाईँको चाहिँ जहाँ जहाँ बाटो पुगेको छ पुरै साझा यातायात मित्सुबिसीको बस चल्थ्यो। आज त यिनले ध्वस्त बनाए। आज हेर्नुहोस् त यातायातमा कत्रो ठुलो सिन्डिकेट छ। तर मलाई लागेको कुरा के हो भने नि, यिनीहरूको उद्देश्य के हो भने नि, चल्न नदिने भन्ने होइन, रातो प्लेट चलाउनु पाइन्न भन्नु खोजेको। भन्नु खोजेको त्यो भित्र यिनीहरू यो नेपालको जुन यातायातहरू छ नि, उनीहरू पनि भित्र पस्न चाहन्छन् क्या। त्यो भित्र एउटा सिन्डिकेट अरू बाहिर जस्तो सिन्डिकेट हाबी छ नि, ठ्याक्कै त्यही घुसाउन चाहन्छ यिनीहरू। यो यातायातका जुन मुख्य मुख्य मान्छेहरू छ नि, यिनीहरूले नै बिगार्छ क्या आफ्नो स्वार्थमा। सबै यातायातका यी टाउकेहरू सबै राजनीतिक पार्टीका चाहिँ सदस्यहरू हुन्। अब एउटा कुरो मैले पोखरा जाँदाखेरि सोधेको थिएँ कि ट्याक्सी ड्राइभर, तपाईँले यो इन्डियन गाडी यस्तो लाइन लाएर बसिरहेको छ, इन्डियाबाट निर्वाध रूपमा आइरहेको छ सानो गाडी लिएर, अब यिनीहरूले आएर त तपाईँहरू गाडी ट्याक्सी त चढ्दैन अनि घाटा छैन न भनेको। पहिलाभन्दा धेरै घाटा छ नि अहिले त, राम्रो चल्दो फाइदा नै छैन भने किन विरोध गर्दैन त भनेको। खै सरकारले यस्तै गरेको छ भन्छ। ल हेर्नु, इन्डियन ट्रकहरू र इन्डियन निजी गाडीहरू यति आउँछ नेपालमा नि। मैले नारायणबाट बुटवल जाँदाखेरि एकपल्ट I think 1 years back है, एक वर्ष लगभग भयो होला, 400भन्दा बढी चाहिँ गाडी गनेको थिएँ क्या मैले, ठुलो र सानो गरेर। भने दिनमै हजारौँ गाडी इन्डियन गाडीहरू नेपालभित्र पस्छ क्या, जसले अरबौँ रुपियाँ लगानी रहेको यातायातमा नि नोक्सानी गरिरहेको छ। यिनीहरू यो विषयमा त यिनीहरू बोल्दैन। यी यातायातका यिनीहरूलाई नोक्सान छैन, छ नि, तर जुन यातायातका जुन मुख्य मान्छेहरू छ नि, उनीहरू बिक्री भएका छन् क्या, नत्र किन बोल्दैन त ल। राइड सेयरिङ जसमा चाहिँ यो जनताको लागि वास्तवमा नि एकदम सुविधा छ क्या। हेर्नुहोस् तपाईँ, म टिचिङ हस्पिटलबाट यो गोङ्गुबुसम्म जाँदाखेरि मलाई 139 कि यस्तो समथिङ लिएको थियो है। मैले ट्याक्सी समातेर कति लिन्छ थाहा छ तपाईँहरूलाई? तपाईँको एयरपोर्टबाट म गोङ्गुबु चाहिँ ट्याक्सीमा जाँदा 1000 रुपियाँ माग्थ्यो। इनड्राइभ र पठाओमा जानुभयो भने नि म्याक्सिमम् 700। इनड्राइभ सस्तो छ अझै पठाओभन्दा। भने त्यसरी पनि फाइदा गर्नु सकिँदो रहेछ त। भने यिनीहरूले त मनपर्ती भाडा लिइरहेको रहेछ त नि।
इन्डियन गाडी निर्वाध पस्छ, जसले अरबौँको लगानी रहेको यातायातमा असर गरिरहेको छ, उनीहरू केही बोल्दैन। जब पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धि हुन्छ, यिनीहरू केही बोल्दैन। रोडहरू भत्केर बिग्रेर गाडी यस्तो चाहिँ बर्बाद भइरहेको हुन्छ नि। रोड बिग्रियो भने त खर्च बढ्छ नि त होइन, गाडीको आयु घट्ला, तेल धेरै खपत होला, त्यतितिर ध्यान छैन। किनभने उनीहरूलाई भाडासँग मतलब छ, भाडा मजाले आफ्नो खुसीले चाहिँ बढाउनु पाएको छ। जसको सरकार चाहिँ पार्टीको चाहिँ सरकार आयो, उसलाई चाहिँ दुई चार अलिअलि दाम चढाएर अनि भाडा बढाउने काम भइरहेछ। जब पेट्रोलियम पदार्थको भाउ घट्छ नि, फेरि भाउ घट्दैन, फेरि भाडा घट्दैन। तपाईँले अनुमान गर्नुभएको छ? अनि अर्को कुरो के छ भने नि, टिकट तपाईँले नेपालमा अनलाइन देख्नु भएको छ? मैले त देखाएको छैन अहिलेसम्म। यो डिजिटल एज हो क्या, ऊ हो क्या। नेपालमा पनि धेरै चाहिँ अनलाइन भइसकेको छ, तर यो टिकट चाहिँ मैले अनलाइन देखाएको छैन है बसहरूको, गाडीको। तपाईँले देख्नु भएको छ भने अब भन्नु होला, तर मैले चाहिँ अहिलेसम्म चाहिँ अनलाइन म माइक्रोमा जान्छु प्रायः जस्तो होइन, कहिलेकाहीँ बसैमा जान्छु नारायणबाट काठमाडौँतिर जाँदाखेरि, बुटवलतिर या कतै जाँदाखेरि। मैले चाहिँ I never pay क्या अनलाइन। अनलाइनै छैन त नि, कहाँबाट पे गर्नु र नि? त्यो अनलाइन गर्नुपर्छ भन्दा नि फेरि यिनीहरू हेर्नु है, कुरो बुझ्नु नि, अनलाइनमा त एउटा मूल्य तोक्ने होला नि त नि। नारायणबाट चढ्नु काठमाडौँ जानुभयो भने कोहीले 550 लिन्छ, कोहीले 750 ठोकिदिन्छ, कोहीले 700 हुन्छ। प्यासेन्जर पाएन भरे 400 पनि पुगिरहेको हुन्छ, खचाखच भयो भने भरे 800 900 पनि लिइरहेको हुन्छ क्या। एक किसिमको एकदम मनपर्दी छ क्या भन्ने हो भने। मैले त यसो हेर्दाखेरि नि सबभन्दा बिग्रिएको नि सङ्घ भनेको यातायात सङ्घ। यातायातको अवस्था यस्तो दयनीय छ कि हेर्नुहोस् त। टिकट काट्ने काउन्टरमै तपाईँ डराएर जानुपर्छ अनि त्यहाँ सबै यातायातका त ठुल्ठुलोका यातायातका गुन्डाहरू डनहरू राखिरहेको हुन्छ टिकट काउन्टरमा पनि। तपाईँ केही बोल्ने कुरै हुँदैन अनि होइन। हुन त अब हामी पैसा तिर्ने हो, तर पनि उनीहरूको बिचबिचमा उनीहरू आफै आफैमा एघारमा अब कसले चाहिँ अलिकति ठुलो चाहिँ दादा पाल्ने भन्ने हुँदो रहेछ है। अनि जसको पाउँछ उसले चाहिँ रुट मजाले पाउँछ होइन, हप्ताको हप्तै। जसो जसो बिचरा कोही हप्ताको एक दिन चाहिँ रुट पाउँदैन, त्यस्तो अव्यवस्थित छ क्या। चाहिने कुरा बोल्दैन कि यिनीहरू। यो इन्डियन गाडी निर्वाधमा आउन चाहिँ हामी बन्द गरौँ, हामीलाई घाटा भयो भनेर कहिले बोल्दैन यिनीहरू। पेट्रोल पदार्थको चाहिँ भाउ बढ्यो भनेर चाहिँ विरोध गर्दैन, बाटो बिग्रियो भने विरोध गर्दैन। टिकट चाहिँ अनलाइन गर्नु पर्यो, पब्लिकलाई सहज हुन्छ, हामीलाई पनि सजिलो हुन्छ होइन। समयमा चाहिँ हिजो 20-25 वर्ष अगाडि त्यही हातले टिकट दिन्थ्यो, काटेर दिन्थ्यो भने 20-25 वर्ष पछि पनि त्यही गर्ने हो त। एउटा देशको इज्जत कुरा हुन्छ नि त। वर्ल्ड वाइड अब अनलाइन भइसकेको अवस्थामा हेर्नुहोस् त, कलमले लेखेर दिन्छ टिकट, लाजै मर्दो छ भने। यो अहिले सरकार र यातायातसँग चाहिँ खै वार्ता भइरहेको छ अरे भन्छ क्या। अब बाँकी त उनीहरूको माग के के हो मलाई त थाहा छैन, तर राइड सेयरिङ चाहिँ को विरोधै त होइन, तर रातो प्लेट जुन छ नि चलाउन पाइँदैन भन्छ। रातो प्लेट नचलाए चाहिँ के गर्नु त अनि? कम्तीमा त्यो बाजुराबाट, सुदूरपश्चिमबाट या त चितवनबाटै पनि आर्थिक अवस्था कमजोर भएको मान्छे जो भाडामा बसेर, चितवनमा त अब भाडामा बस्नु परेको छ, भाडामा बस्नु परेको विद्यार्थीहरूले आफ्नो निजी बाइक स्कुटी प्रयोग गरेर कमसेकम आफ्नो खर्च त धान्ने एउटा आधार त बनेको छ नि त। पठाओ इनड्राइभ बनेको छैन। धेरैले जीविकोपार्जन गरेको छ, धेरैले पठाओ इनड्राइभको सहाराबाट चाहिँ आफ्नो उच्च शिक्षाहरू हासिल गरेर त्यो एउटा आधार बनेको छ। हेर्नुहोस्, धेरै चाहिँ देश छोडेर म जाँदिनँ, म मेरै देशमा केही गर्छु भनेर चाहिँ बसेकोहरूको एउटा आधार बनेको छ भने यस्तोको विरोध गर्नुहुन्छ यिनीहरूले। Let's see, अब हेरौँ के हुन्छ होइन, वार्ता भइरहेको छ अरे।
If you like my video, please like, share and subscribe. Thank you so much.